नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ नरेश श्रेष्ठ। उहाँ नेपाल चेम्बर अफ कमर्सका उपाध्यक्ष हुनुहुन्छ, इरानका लागि काउन्सिलर पनि। समग्रमा आज म उहाँसँग उद्योग, व्यापार, व्यवसाय, हाम्रो विकाससँग सम्बन्धित, रोजगारीसँग सम्बन्धित विषयलाई केन्द्रमा राखेर विविध विश्लेषणात्मक र केही सूचनामूलक कुराकानी गर्नेछु। नेपाल हरेक पटक परिवर्तन, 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 अर्थात् राजनीतिक रूपले यति धेरै परिवर्तन हामीले बेहोरिसक्यौँ, देखिसक्यौँ, तर साँचो मानेमा नेपालीको जीवन स्तरमा परिवर्तन आउन सकेन। नेता बने होलान्, आर्जन गरे होलान् कतिपयले, तर समग्रमा नेपाली हविगतबाट गुज्रिरहेछन्। उद्योगी, व्यापारी, व्यवसायीहरूको भूमिका यस्तो अवस्थामा कस्तो रहनुपर्छ? बारम्बार व्यापारी व्यवसायीहरू के भन्छन् भने वातावरण लगानी मैत्री वातावरण भएन अनि स्थिर सरकार भएन, राजनीतिक स्थायित्व भएन, ऐन कानुन, प्रशासनिक संयन्त्र, यी विषयहरू पनि बारम्बार उठ्ने गर्छ। यी सबै विषयलाई आज म उहाँसँग चिरफार गराउने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ तपाईँलाई।
धन्यवाद।
म अब कहाँबाट प्रारम्भ गरौँ जस्तो लाग्यो भने पृष्ठभूमिमा पनि मैले केही बताएँ। हरेक खाले हामीले राजनीतिक रूपमा परिवर्तन गऱ्यौँ। मेरै जीवनमा मैले पञ्चायत पनि देखेँ, बहुदलीय शासनकाल पनि देखेँ, राजाको सक्रिय शासनकाल पनि देखेँ, अनि गणतन्त्र पनि देखेँ। बेहोर्दैछौँ हामी, सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेर भनिन्छ अझ अघि। तर यो गणतन्त्रमा हाम्रो प्रवेश गरेको 12 वर्ष लगभग नागेछ। संयोगले आज लोकतन्त्र दिवसै परेछ, तर नेपालीको हविगत त्यही छ, झन्झन दुखी, झन्झन दुखी। 50-60 लाखभन्दा बढी मानिस विदेशमा गएर गुजारा गर्नुपर्ने अवस्था छ। तपाईँहरू उद्योग, व्यापार, व्यवसाय अर्थात् समृद्धि विकासको कुरा गर्नुहुन्छ र मैत्री वातावरण पनि भन्नुहुन्छ अघि। यथार्थमा यो विकास भएको घटनाक्रमसँग जोडेर हेर्दा तपाईँ एउटा नेपाल चेम्बर अफ कमर्सको उपाध्यक्ष पनि हुनुहुन्छ, अनुभव प्राप्त व्यक्ति पनि हुनुहुन्छ। 5 दशक तपाईँले यो देशमा गुजारा गरिसक्नु भएको छ, बेहोर्नु भएको छ, देख्नु भएको छ। यो तस्बिरलाई जो मैले पृष्ठभूमिमा अलिकति केही विषय बताएँ, कसरी हेर्नु भएको छ, यहीँबाट प्रारम्भ गरेँ, त्यसपछि योसँग जोडिएका विषयहरू म थप प्रति प्रश्न गर्दै गर्दै अघि बढ्छु। कृपया।
धन्यवाद जीवरामजी। सबभन्दा पहिला तपाईँले नै याद दिलाइदिनु भयो आज लोकतन्त्र दिवस रहेछ, त्यसको शुभकामना सबैलाई। अब तपाईँले पृष्ठभूमिमा पनि बताउनु भयो कि हामीहरूले यो 5 दशकमा चाहिँ के के बेहोर्यौँ, के देख्यौँ भन्ने विषयमा। हामीहरूले, मलाई के लाग्छ भने कि हामीहरूले सबै चिजमा चाहिँ परीक्षण गर्दै जाने चिजहरू सिक्यौँ। हामीहरूले नयाँ नयाँ चिजहरू यो गरे कसो होला, त्यो गरे कसो होला भनेर परीक्षणको उसमा मात्रै गइराखेको छौँ।
त्यो परीक्षणमा त ध्वस्त हुन्छ नि, किनभने टेस्ट मुसाबाट टेस्ट गरेर मान्छेलाई उपचार हुन्छ कि हुँदैन भन्ने
त्यही मैले अहिले हामीले अहिलेसम्म चाहिँ भइराखेको भनेको त्यही हो कि हामी परीक्षणमा मात्रै गइराखेको छौँ। अहिले चाहिँ नि अब स्थिर सरकारको कुरा गर्नुभयो, यो 5-6 दशकपछि बल्ल स्थिर सरकार आएको चाहिँ नि तपाईँ हामीले पनि महसुस चाहिँ गरेको छौँ। यो कागजमा मात्रै, वातावरणमा चाहिँ नि अहिले पनि महसुस भयो भनेर चाहिँ म भन्न चाहन्न। अब यो स्थिर सरकार भनेको के हो भन्दाखेरि हाम्रो देशमा अहिले चाहिँ नि सम्पूर्ण क्षेत्रमा चाहिँ नि कम्युनिस्टहरू, सोकल कम्युनिस्टहरू आएकोले स्थिर सरकार भनेर भन्छौँ। तर एकचोटि तपाईँ यसो विचार गर्नुहोस् न, अरू देशहरूमा जापानमा पनि कुनै समयमा 6-8 महिना, 6-8 महिना, 9 महिनामा चाहिँ नि सरकार परिवर्तन भइरहन्थ्यो।
निरन्तर
तर त्यो सरकार परिवर्तन हुँदा पनि त्यहाँ स्थिर सरकार भइराख्यो। किन भन्दाखेरि त्यहाँ आउने कुनै पनि मिनिस्टरहरूले आफ्नो चाहिँ नि ब्युरोक्राट्सलाई छुँदैन थियो। तर हामीहरूका स्थिर सरकार नहुनुको पछाडि मुख्य कारण के भन्दाखेरि ब्युरोक्राटमा खेल्ने, हामीहरूको चाहिँ नि ब्युरोक्राट्स र चाहिँ नि लिडरहरूको बिचमा चाहिँ नि तालमेल नमिल्ने, त्यसले गर्दाखेरि स्थिर सरकार नभएको भनेर मात्रै भन्ने गर्छु म चाहिँ नि। अदरवाइज चाहिँ नि एउटै पोलिसीमा हामी स्थिर भइदिने हो र ती जो अनुभवी व्यक्तिहरू हो उनीहरूलाई नै राखेर सरकार चलाउने हो भनेदेखि त खासै चाहिँ नि त्यति गाह्रो नहुनुपर्ने थियो। अब फर्चुनेटली हामीहरू सङ्घीयतामा पनि गयौँ। 20 वर्षपछि बल्ल चाहिँ नि हामीहरूको लोकल गभर्मेन्ट पनि आइसकेको छ, सेन्ट्रल गभर्मेन्ट पनि strong, one of the most strong government बनेकै छ। अब यो बनिसकेपछि केही होला कि भन्ने आश चाहिँ नि हामीहरूले गरेको हौँ। अब यसमा पनि चाहिँ नि एउटा के हुन्छ जीवरामजी भनेदेखि यो सरकारले पनि धेरै चिजहरूको चाहिँ नि परिवर्तनहरू गर्नुपर्ने हुन्छ। हेर्नुहोस्, हामी चाहिँ नि, म चाहिँ नि अरू पोलिटिकल कुरामा चाहिँ नि केही नलागिकन सिधा आफ्नै चाहिँ नि अर्थतन्त्रसँग लागौँ।
कृपया
अर्थतन्त्रमा चाहिँ नि हामीहरूको आर्थिक अवस्था एकदमै नाजुक छ, तर नाजुक भनेर त्यत्रो विधि डराउनु पर्ने किसिमको पनि म देख्दिनँ। हेर्नुहोस्, किन डराउनु पर्ने भनेदेखि हो हामीहरूमा अलिअलि 24-25 हजारको ऋण छ प्रति व्यक्ति, होइन? तर देश विकास गर्ने हो भनेदेखि त्यो ऋणभन्दा पनि देश विकास गर्नलाई चाहिने ऋण अरू ल्याएर चाहिँ विकासतर्फ लगानी गर्नुपर्छ भन्ने मेरो आफ्नो चाहिने धारणा हो।
ऋणको कुरा गर्नुभयो, तर इन जेनरल अहिलेका रुलरहरू ऋण चाहिँ हाम्रो धेरै भइसक्यो, तपाईँले नै भन्नुभयो नेपालीहरू लगभग 24,000 प्रति व्यक्तिको थाप्लोमा 24,000को ऋण छ।
सफ्ट ऋण 24 हजारको, 24,000 चाहिँ
त्यसकारण अनुदानतर्फ हामीहरू केन्द्रित हुनुपर्छ, अब ऋण चाहिँ बिहोर्न सक्दैन भन्ने दृष्टिकोण राख्दा रहेछन्,
होइन। अब के हुन्छ भनेदेखि अनुदान लिँदाखेरि चाहिँ मैले केही अनुदान लिनु पर्यो भनेदेखि मेरो सर्टेन स्वार्थहरू त्यसमा लुकेको हुन्छ। त्यही स्वार्थ लुकाएर नै हामीहरूले दान गर्दाखेरि पनि एउटा स्वार्थ लुकाएर मात्रै दान गरिन्छ। त्यसले गर्दाखेरि त्यो अनुदानभन्दा पनि ऋण, स्वच्छ ऋणै लिएर लगानी नै गर्ने हो भनेदेखि किन हुँदैन र
ताकि अर्काले उसको स्वार्थमा खेल्न नसकोस्।
उसको स्वार्थमा खेल्न नसकोस्। हेर्नुहोस्, अब देश विकास गर्ने भनेर भन्ने, अरूले केही गरिदिएको खण्डमा मात्रै मेरो देश विकास हुन्छ भनेर अरू कहाँ गएर चाहिँ मागेर हात फैलाएर त भएन नि। हामीहरूले चाहिँ नि धेरै पटक भन्छौँ, अनुदान चाहिँ नि पैसा चाहिँ नि हामीहरूलाई अनुदान दिइराखेको छैन, हामीलाई अनुदान देऊ भनेर। सिम्पल इक्जाम्पल, फेरि अब अर्को चाहिँ नि दुःखको कुरा र सुख पनि भनौँ, दुःख भोगिएको हामीहरूले 3 वर्ष अगाडि चाहिँ नि दुःख भोगिएको कुरा चाहिँ नि भूकम्प, भोलि भूकम्पको चाहिँ नि 3 वर्ष हुन्छ, त्यो दुःखको कुरा हो। सुखको कुरा कहाँनिर मैले भन्न खोजेको भनेदेखि नि नेपाललाई माया गर्नेहरू थुप्रो थियो। भूकम्पको चाहिँ नि त्यो 45 दिन पछि चाहिँ जुन 2 महिनामा चाहिँ हामीले PDNA गरेको थियो, त्यो टाइममा चाहिँ सम्पूर्ण संसारले नै हामीलाई त्यत्रो पैसा दिएको थियो। जहाँ त्यो टाइमका अर्थमन्त्रीज्यूले सोचेको 1 अरब डलरको, त्यसको ठाउँमा 4.4 बिलियन डलर, 4.4 बिलियन डलर चाहिँ नि हामीहरूलाई चाहिँ अनुदान दिन्छु भनेर भनेको थियो। तर त्यो अनुदान दिन्छु भनेको पैसा खै त आजसम्म हामीले लिन सकेको, त्यसमा त्यो पैसा आएको छैन। त्यो पैसा नआउनुको मुख्य कारण के भन्दाखेरि त्यहाँ चाहिँ नि नेपाल सरकारले अब यसको लागि चाहियो यो प्रोजेक्ट हो भनेर जुन पेस गर्नुपर्ने त्यो पैसा चाहिँ नि कतैबाट त्यो पेस हामीले गर्न नसक्दाखेरि त्यो पैसा आएन भन्दाखेरि अनुदान के गर्नको लागि र किन चाहियो र? त्योभन्दा बरु ऋणै लिएर व्यापारीहरूले जस्तो ऋण लिएर ऋण चाहिँ नि जुन व्यापार गर्छु भनेर जुन काम गर्छु भनेर मैले ऋण लिने हो त्यसैमा लगानी गर्ने हो भनेदेखि किन सम्भव छैन र? ऋण अब इन्टरनेसनल्ली गभर्मेन्टले ऋण लिँदाखेरि त 0.56%मा चाहिँ नि पैसा ल्याउन सकिन्छ। त्यो पैसा त हामीहरूले चाहिँ नि आफै चाहिँ नि उत्पादन गरेर चाहिँ नि त्यसबाट सिम्पल इक्जाम्पल तपाईँलाई, हामीहरूले एउटा चाहिँ नि हाइवे बनायौँ, फ्रिवे बनायौँ भनेको त्यो फ्रिवेको जुन टोल फी छ त्यो टोल फीले नै पैसा तिर्न सकिन्छ नि। हाइड्रो बनायौँ, हाइड्रोको चाहिँ नि विद्युतबाटै हामीले उ गर्न सकिन्छ नि। एयरपोर्ट बनायौँ, एयरपोर्टको चाहिँ नि ट्याक्सबाटै पनि हामीहरूले चाहिँ नि त्यो पैसा तिर्न सक्छौँ। सो सिम्पली हामीहरूले ऋण लिएर इन्फ्रास्ट्रक्चर डेभलप गर्नुपर्छ भन्ने मेरो आफ्नो चाहिँ नि धारणा हो।
यसै लियो भने मानिसलाई त्यो प्रेसर पनि पर्दैन, गर्नुपर्छ भन्ने पनि पर्दैन, यसै जैसा आया वैसा गया भन्ने जस्तो हो।
यसै गए त्यो अलावा चाहिँ नि त्यो चाहिँ नि जहाँ युज गर्छु भनेर ल्याएको हो त्योभन्दा बाहिर चाहिँ नि धेरै पैसाहरू चाहिँ नि मिसयुज भइराखिएको चाहिँ नि हामीहरूले चाहिँ नि अनुदानको उसमा चाहिँ नि धेरै ठाउँमा चाहिँ नि त्यो देखिन सकिन्छ।
ठिक।
आइएनजिओहरू जुन किसिमबाट चलिराखेको छ त्यसमा पनि देख्छ।
तपाईँ नेपाल चेम्बर अफ कमर्सको उपाध्यक्ष भएको नाताले अलि तितो विषय एउटा उठान गरौँ जस्तो लाग्यो। उद्योग, व्यापार, व्यवसाय है कि यो हाम्रो देशमा नि उद्योगको त्यो इन्फ्रास्ट्रक्चरहरू, औद्योगिक क्षेत्रहरू बनेको अलि धेरै लामो समय भएको रहेछ कि लगभग त्यो मानिसलाई कति प्रिय लाग्दैन, झन्डै झन्डै त्यो महेन्द्र राजा महेन्द्रको कार्यकालका विषयहरू स्ट्रक्चरहरू बनेका रहेछन्।
पछिल्लो समयमा पञ्चायतकालीन समयकै त्यो विभिन्न उद्योगहरू सबै कौडीको मूल्यमा लिलाम भए, बिक्री भए। नेपालमा पछिल्लो समयमा वास्तवमा कुनै उद्योगै छैन। यहाँ के का यी उद्योगपति अनि यी व्यापार व्यवसायको कुरा छ, यताको सामान इधरका उधर, उधरका इधर छन्, के का व्यापारी जसले त्यो यथार्थमा सर्भिस ओरिएन्टेड पनि छैन, खालि कमिसन एजेन्टको काम गरिरहेछ। एक शब्दमा बडा तितो भाषा भन्दा दलालको भूमिका निर्वाह गरिरहेछ। यो हामी कहाँ नेपालमा यस्तै प्रवृत्ति हाबी भयो भन्छन्। बडा नमिठो शब्द प्रयोग गरेँ मैले, के भन्नुहुन्छ यो विषयलाई तपाईँ?
तपाईँले भन्नुभएको शब्द चाहिँ नि साह्रै नमिठो हो, तर वास्तविकता पनि हो। म चेम्बरको उपाध्यक्षको हैसियतले भन्दा पनि एउटा व्यापारीको हैसियतले म के मान्न तयार छु भनेदेखि नेपालमा औद्योगिक विकास हुनै सकिएन। त्यसको दुई तिनवटा कारणहरूमध्ये एउटा कारण चाहिँ के भन्दाखेरि एउटा उद्योगहरूलाई चाहिँ धाराशायी गर्ने चाहिँ यही पोलिटिसियनहरूले नै गरिदियो। प्राइभेटाइजेसनको नाउँमा कौडीको मोलमा चाहिँ नि यिनीहरूले चाहिँ भएको उद्योगहरूलाई चाहिँ ध्वस्त बनाइदिने काम चाहिँ नि यो पोलिटिकल पार्टिजहरूले गरेको हो। म कसैको कुनै पोलिटिकल पार्टीको कुनै लिडरको नाम चाहिँ नलिउँ, उहाँहरूले एकचोटि विचार गर्नुहोस्। उहाँहरूले जुन किसिमबाट चाहिँ यो प्राइभेटाइजेसनको नाउँमा चाहिँ कारखानाहरू सबै बन्द गरिदिनु भएको छ। आज तपाईँलाई एउटा सिम्पल इक्जाम्पल दिउँ, बाँसबारी छाला जुत्ता कारखाना। बाँसबारी छाला जुत्ता कारखाना यस्तो कारखाना हो जुन कारखानाले बजार कहाँ छ भनेर खोज्नै पर्दैन। उसले चाहिँ नि खालि सेना र पुलिसलाई मात्रै सप्लाई गर्दै भए पनि उसलाई चाहिँ नि प्रशस्त पुग्थ्यो। तर त्यसलाई प्राइभेटाइजेसनको नाउँमा ध्वस्त पारेर बन्दै गरिदियो। Hetauda textile, Udaipur cement, Himal cement, तपाईँ नाम लिनुहोस् सबैको। मलाई एउटा घटना चाहिँ नि यहाँ प्रस्तुत गर्न चाहिँ नि इच्छा लाग्यो।
कृपया कृपया।
मसँग चाहिँ नि एकपटक चाहिँ नि महामहिम राजदूत, रसियाको राजदूतले चाहिँ नि उहाँहरूले अनुदान दिएको चाहिँ नि चिनी कारखाना र चाहिँ नि कृषि औजार कारखाना हेर्ने भनेर चाहिँ नि उहाँहरू मसँग भन्नुभएकोले मैले वीरगन्जमा उहाँहरूलाई लिएर गएको थिएँ कारखाना देखाउन लागि। फर्चुनेटली त्यो कारखानामा चाहिँ नि आर्म पुलिस फोर्सको क्वार्टर रहेछ, त्यसले गर्दाखेरि त्यहाँ चोरी चाहिँ भएको छैन। तर त्यो कारखानालाई यस्तो किसिमले बर्बाद गरेर राखेको छ कि एक ठाउँमा चाहिँ नि छाना चुहेको कोठाभित्र पनि हामीलाई लग्यो। अनि त्यो कोठाको छाना चुहेको कुन साइजलाई चुहेको भन्ने थाहा छैन। उहाँहरूले छाना चुहेको कोठा भनेर भन्नुभयो, तर त्यो छानाको माथिको छतै छैन, त्यहाँ छाना चुहेको छ, तब पानी पर्ने तल मेसिनै छ, त्यसरी फालेको छ। त्यो फाल्नुको पछाडि अब उहाँले
जो पाए त्यहीँ बसेका छन्, अव्यवस्थित उल्फाधन फुपूको श्राद्ध भएको छ, त्यो देखिएको छ।
होइन फुपूको श्राद्धै भएको छ। र त्यो उसमा चाहिँ अर्को चाहिँ विडम्बना चाहिँ के भन्दाखेरि त्यो चाहिँ अहिलेसम्म पनि अथवा लिलाम हुन नसक्नु अथवा कसैले बिड गर्न नसक्नुको मुख्य कारण के भनेदेखि त्यो केस चाहिँ कोर्टमा परिराखेको छ, सर्वोच्च अदालतमा परिराखेको छ। सम्मानित अदालतले पनि विचार गर्नुपर्ने कुरा थियो कि त्यत्रो ठुलो सम्पत्ति जहाँ कुनै टाइममा चाहिँ नि राजपरिवार गएर चाहिँ नि 4-5 वर्षमा एकचोटि एक महिना बिताउन जाने ठाउँ थियो, त्यसलाई कस्तो ध्वस्त पारेको छ र त्यहाँका किसानहरूले उखु उत्पादन गरेको आफ्नो उखु बेच्न नसकेर खेतमा आगो लगाउनु पर्ने भइराखेको छ। यस्तो किसिमबाट चाहिँ नि हामीहरूलाई चाहिँ नि हामीहरूको भएको उद्योगहरूलाई चाहिँ नि प्रोत्साहन गर्नुको सट्टा चाहिँ नि त्यसलाई चाहिँ नि बिगार्नुतर्फ चाहिँ नि लागेर चाहिँ नि भएको हो। र यसमा चाहिँ नि मैले अघि तपाईँले भने तपाईँले भनेको शब्द अप्रिय हुँदा हुँदै पनि वास्तविकता, किनभने उद्योग गर्नको लागि उद्योगीहरूलाई चाहिँ नि जुन किसिमको प्रोत्साहन दिनुपर्ने हो त्यो चाहिँ नि छैन। अहिले चाहिँ नि उद्योग
यहाँ यो उद्योग नेपालमा किन फस्टाउन सकेन बताउनुहोस् त। एक समय त सबै थियो त, त्यो हेटौँडाका ती मतलब आफ्नै उत्पादनहरू, आफ्नै रेशम किराहरूबाट ती कपडाहरू उत्पादन हुने विभिन्न खालको थियो।
हेर्नुहोस्,
अब अहिले त्यो उद्योगी भन्ने नै छैन रहेछन् नेपालमा भन्छु के म, किनभने के कच्चा पदार्थको अभाव हो, खालि पेचकिला कस्ने सोकल उद्योगी हुने अनि यसो ठालो हुने विभिन्न यस्तो पो देखियो त।
होइन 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 होइन
यहाँ त के भयो?
यस्तो छ जीवरामजी, त्यसमा दुई तिनवटा कारण छ कि एउटा चाहिँ नि सरकारको तर्फबाट चाहिँ प्रोत्साहन नहुनु, अर्को चाहिँ नि लेबर युनियनबाट हेरेसमेन्ट हुनु अर्को सबभन्दा ठुलो काम हो।
लेबर
हेर्नुहोस्, लेबरको हकमा पनि के छ भनेदेखि हाम्रा भाइ बहिनीहरू अन्यथा नलागोस्, वास्तविकता यही हो कि तपाईँ जागिर नपाएसम्म चाहिँ नि म कहाँ आउनुहुन्छ, म कहाँ चाहिँ नि विभिन्न बहानाबाट म कहाँ जागिर पाइसकेपछि ती कारिगरहरूले तिनीहरूले पनि सोच्ने के भन्दाखेरि यो कारखानाको मालिकले हाम्रो रगत पसिनाबाट मोजमस्ती गरेर राखेको भनेर थाहा छ। त्यहाँ चाहिँ नि यो सोच्दैन कि यो कारखाना चलेको खण्डमा मेरो घरमा पनि चुलो बल्छ भनेर सोचिएको हुँदैन। एउटा यो कारण भयो। दोस्रो अर्को एउटा कारण चाहिँ के भन्दाखेरि यता कारखाना खोल्न दिने, अर्को बोर्डर चाहिँ हाम्रो 1800 किलोमिटर बोर्डर खुल्ला सिमाना हुँदाखेरि बोर्डरबाट सामान पनि आउने कसरी सम्भव छ र? तपाईँ चाहिँ कपी
प्रतिस्पर्धा पनि गर्न गाह्रो छ।
गर्न गाह्रो भयो। हेर्नुहोस्, अब मैले एउटा सिम्पल इक्जाम्पल तपाईँले चाहिँ कागज कारखानै भन्नुहोस् न, होइन? कागज कारखाना यता खोलियो, उता चाहिँ कागज चाहिँ भताभत आइराखेको छ भनेदेखि मैले उत्पादन गर्नु, उत्पादन खर्च इन्डियामा भन्दा हामीहरूको अलि महँगै पर्छ विभिन्न कारणले गर्दाखेरि। अहिले चाहिँ नि thanks God कि अहिले बल्ल चाहिँ विद्युतले गर्दाखेरि अलिकति हामीहरूलाई चाहिँ सर्भाइभ हुन सक्ने अवस्था छ। तर पहिला त त्यो पनि थिएन, 4 गुणा 5 गुणा बढी पैसा लाग्थ्यो विद्युतमा, त्यो पनि उत्पादन खर्च त बढ्यो नि। ती यी सबै चिजहरूले गर्दाखेरि पनि उद्योग हामीहरूको धराशायी हुँदै गइराखेको चाहिँ नि पक्कै हो।
अब त विगतमा जुन हामीले के देख्यौँ भने एक समय थियो काङ्ग्रेसले मौका पाएको थियो, बहुमतको सरकार पनि थियो, गिरिजाप्रसाद प्रधानमन्त्री भयो बहुमतको सरकार थियो, हुँदाहुँदै गिरेको स्थिति हो नि। फेरि अहिले संयोगले भन्नुहोस्, यो पछिल्लो परिवर्तनसँगै कम्युनिस्टहरूको, मान्छेले बुझ्ने भाषामा कम्युनिस्ट भनेर भन्छ नि होइन, के निष्ठ हुन् त्यो पछिल्ला दिनमा देखिँदै जाला, यसको स्पष्ट बहुमतको सरकार छ। भलै प्रचण्डजी र ओलीजी मिल्नुहुन्छ हुँदैन, भोलिका दिनमा के होला थाहा भएन, तर कमिटमेन्ट जनतालाई त्यही छ, हामीलाई दिनुहोस्, हामी चाहिँ बहुमतको सरकार दिन्छौँ, अर्थात् स्थायित्व दिन्छौँ भनेर भनेका छन्। अब केही वातावरण बन्ला, लगानी मैत्री वातावरण पनि होला, स्थिर सरकारले अब चाहिँ उद्योग धन्दा व्यापार व्यवसाय नेपालीहरू विदेशमा गएर गुजारा गर्नुपर्ने अवस्थाबाट मुक्त हुने, आय आर्जन बढ्ने त्यो सम्भावना तपाईँ देख्नुहुन्छ एज अ तपाईँ नेपाल चेम्बर अफ कमर्स उपाध्यक्षको हैसियतले हेर्दा?
अब हामीहरूले विभिन्न चरणमा चाहिने मन्त्रीज्यूहरूसँग, प्रधानमन्त्रीज्यूसँग चाहिने भेटघाट हुँदाखेरि हामीहरूले बुझेअनुसार अहिले चाहिँ उहाँले चाहिँ धेरै प्रयत्न त गरिराख्नु भएको छ,
तपाईँ प्रधानमन्त्रीसँग कुरा भयो तपाईँहरूको, के भन्नुहुन्छ के उहाँहरू?
कुरा भएको छ होइन। उहाँ प्रधानमन्त्री मात्रै नभनौँ, सबै मन्त्रीज्यूहरू, सबै नेताज्यूहरूको चाहिँ धारणा सबैको एउटै मात्रै के छ भनेदेखि अब आर्थिक विकासतर्फ लाग्नु पर्यो, देशमा परिवर्तन ल्याउनको लागि आर्थिक विकास नभइकन भएन। यो 5 वर्ष हामीहरूलाई परीक्षणको लागि दिएको छ। यो 5 वर्षमा हामीहरूले यदि केही गर्न सकेनौँ भनेदेखि हामीहरूको भविष्य खतम छ भनेर पनि भन्नुहुन्छ उहाँहरू, बुझ्नु भएको छ होइन।
ए त्यो चाहिँ बुझ्नु भएको रहेछ उहाँहरूले, के जनता चेन्ज खोजिरहेछ भन्ने बुझाएर छन्। म त्यो राम्रो हो
जनता चेन्ज भन्दा पनि देशमा चाहिँ नि आर्थिक विकास नभइकन अब यो लोकतन्त्र, गणतन्त्र जुनसुकै तन्त्र भने पनि यो स्थिर हुँदैन भन्ने चिजमा उहाँहरू प्रष्टसँग बुझेको छ। र अब तपाईँलाई एउटा चाहिँ चिज बताइदिन्छु, तपाईँले पनि कति नेताज्यूहरूलाई भेट्नु भएको होला, मन्त्री प्रधानमन्त्रीहरूलाई भेट्नु भएको होला। हेर्नुहोस्, कोही पनि नेता एकजनाले देश बिग्रोस् न केही छैन पहिला म बनाऊ भनेर भनेको चाहिँ देख्नुहुन्न तपाईँले। त्यो ब्युरोक्रेटहरूले पनि भन्दैन।
भन्न चाहिँ भन्दैनन्, भन्दैन,
सो त्यो भनाइलाई चाहिँ हामी नहेरौँ, हामी केही समय पर्खनुपर्छ। उहाँहरूले जे सोच्नु भएको छ, उहाँहरूले चाहिँ नि अब लगानीको वातावरण बनाउँछु भनेर पनि लागिराख्नु भएको छ। अब जस्तै चाहिँ नि पर्यटन मन्त्रीले चाहिँ नि एयरपोर्टलाई अहिले 21 घन्टा चलाउँछु भन्नुभएको छ। 21 घन्टा चलाउने, तर कसरी चलाउने त फेरि त्यो कुरा आउँछ नि होइन। हामीहरूले चाहिँ नि टुरिज्म डेभलप गर्नको लागि, टुरिस्ट वृद्धि गर्नको लागि हामीलाई एयरपोर्ट, त्यही एउटा एयरपोर्टले चाहिँ नि पुग्दैन भन्ने कुरा त उहाँहरूले बुझ्नु भएको छ। त्यसको अल्टरनेटमा चाहिँ हामीले के गर्ने भन्ने चिजमा चाहिँ छैन। पर्यटन मन्त्रीज्यूलाई एउटा के तपाईँकै कार्यक्रम मार्फत पनि निवेदन गरौँ भनेदेखि, हेर्नुहोस्, हाम्रो देशमा पर्यटन ल्याउनको लागि 4-5वटा चिजहरू बाधा छ। एउटा त हाम्रो देशमा चाहिँ नि हवाई तेल इन्डियाभन्दा 40% महँगो छ, त्यसमा के गर्न सकिन्छ, आकर्षित गर्नुहोस्। अर्को हामीहरूको देशमा चाहिँ नि ल्यान्ड गर्नको लागि उनीहरूले चाहिँ नि आधा घन्टा 1 घन्टासम्म पनि होल्ड गरिदिन्छ भन्दाखेरि उसले 1 घन्टाको चाहिँ एक्स्ट्रा तेल बोकेर ल्याउनु पर्यो। अनि यहाँ कदम कदाचित ल्यान्ड गर्न सकेन भनेदेखि उसको अल्टरनेट भनेको या लखनऊ या कलकत्ता हो, त्यहाँसम्म जानुपर्छ। त्यसले त्यो तेल बोकेर आइराखेको छ, त्यो तेल बोक्नु परेकोले उसले चाहिँ पेसेन्जर घटाउँछ, पेसेन्जरको टाउकोमा पैसा बढाउँछ।
हामी यो अभिगतबाट गुज्रेका छौँ।
र अर्को चाहिँ नि एयरपोर्टको चाहिँ नि हामीहरूको चाहिँ नि सर्भिस चाहिँ नि यहाँ चाहिँ नि सुगतजीलाई चाहिँ नि चित्त नबुझ्न सक्ने चाहिँ नि प्रश्न कुरा चाहिँ नि के भन्दाखेरि त्यो एयरपोर्ट ग्राउन्ड ह्यान्डलिङ आरएले मात्रै किन गर्नु पर्यो, अरूलाई किन दिनु हुँदैन र? आरएले जथाभावी गरेर त्यत्रो महँगो लिएर चाहिँ दिइरहेछ भने सर्भिस के दिनुभएको छ त? आरएले के पनि दिएको छैन नि। कि त तपाईँ सर्भिस पनि बढाउनुहोस् न, सर्भिस पनि बढाउनुहोस्, फेसिलिटी बढाउनुहोस्, हामी पनि खुसी छौँ, आरएले नै लिएर आओस्, तर त्यहाँ कम्पिटिसन भइदिएको भएदेखि राम्रो। हामीहरूको एयर रुट अलि महँगो छ, सो यी हामीहरूको ल्यान्डिङ भाडा पनि महँगो छ। यी सबै चिजहरूमा पनि उहाँले अलिकति कन्सिडर गरेर नेपाल सरकारले केही सब्सिडाइज गरिदिने, ल तिमीहरू ल्याऊ टुरिस्ट ल्याऊ भनेर भनेको खण्डमा अरू इन्टरनेसनल फ्लाइटहरू पनि आउँछ भन्ने म विश्वास गर्छु
यस सवालमा।
यस सवालमा।
अनि तपाईँलाई नि जुन यो हामी डेभलपमेन्टको कुरा गर्छौँ नि, उद्योग व्यापार व्यवसायको उत्थान, सहज रोजगारी, त्यो बाधक पक्ष चाहिँ के छ? जस्तो अब राजनीतिक वृत्तका मानिसहरूले बुझेको कुरा तपाईँले भन्नुभयो, अब त्यो भन्ने त भन्छन्, काम त गर्दैनन् नि, फेरि त्यो यही विषयमा गएर जोडिन्छ। लाभ मलाई के हुन्छ, पार्टी पनि चलाउनु पर्छ, कार्यकर्ता पनि चलाउनु पर्यो, गुन्डा चलाउनु पर्यो, अनि राजपाटमा के के चिज फाल्दा भोलि जित्न सकिन्छ त्यो त उनीहरूले बुझेको छ नि, भन्ने न हो, अनि गर्ने अलगै हो, भन्ने अलगै। त्यो के समस्या छ जसका कारण हिजोका दिनमा हुन सकेन, अब गरिनुपर्छ, यो यो गरिनुपर्छ भन्ने बुदागत हिसाब केही छ तपाईँको? ऐन कानुन होला कि अथवा नोकरशाही तन्त्र भन्छ नि, जसलाई कर्मचारीहरू छन्, त्यो कर्मचारीले पनि प्रशासनिक संयन्त्रले पनि अवरोध गरेको छ कि ऐन कानुनहरूकै अभाव छ कि अथवा के छ? त्यो राजनीतिक वृत्तले बुझेको कुरा तपाईँले गर्नुभयो, यो पक्ष नि बताइदिनुहोस् त।
हेर्नुहोस्, ऐन कानुन पनि कतिपय चिजहरूमा ऐन कानुन पनि बाधकै छ। अब सिम्पल इक्जाम्पल तपाईँलाई कालोबजारी ऐन, कालोबजारी ऐनले चाहिँ नि हामीहरूको 70-75वटा प्रडक्टलाई चाहिँ कालोबजारीमा चाहिँ नि राखिएको छ। कालोबजारी भन्दाखेरि त्यसले 20% भन्दा बढी चाहिँ नि नाफा लिन नपाइने, स्टक धेरै राख्न नपाइने यी चिजहरू छ। अब काठमाडौँमा 32 वर्ष अगाडिको जनसङ्ख्या र आजको जनसङ्ख्याको हिसाबले हेर्ने हो भनेदेखि सिम्पल इक्जाम्पल लिउँ, अब त्यो कालोबजारी ऐनमा मानिलिउँ कि 1 टन चाहिँ नि स्टक राख्नु पाउने छ भनेर भनेको छ भने त्यो टाइमको लागि 1 टन राख्नु दिएको भयो। आज चाहिँ नि 75 सालमा जनसङ्ख्या कहाँको कहाँ पुगिसकेको छ, 1 टन स्टक राख्दाखेरि कसरी उसले पुर्याउन सकिन्छ? 20% भन्दा बढी फाइदा लिन पाइँदैन भन्छ। 20% तपाईँले सबै प्रडक्टहरूमा त होइन नि, प्रायः जसो खाद्यान्न, नुन, तेल यिनीहरूमा मात्रै थियो। अब अहिले चाहिँ नि सरकार आएको टाइममा चाहिँ नि योभन्दा पहिलाको सरकारले चाहिँ नि दरबार मार्गमा चाहिँ नि सिल गरेर चाहिँ नि सबै व्यापारीहरूलाई चाहिँ नि थुनिदिनु भयो होइन, त्यहाँ 20% भन्दा बढी नाफा लिएको देखिन आयो। अब त्यो दरबार मार्गमा भएको पसल र असन इन्द्रचोकमा भएको पसल अथवा कुनै गल्लीमा भएको पसलको प्राइस कसरी एउटै हुन सकिन्छ र उसले कसरी 20%मा सर्भ गर्न सकिन्छ? यो चिज पनि सरकारले क्लियर गरिदिनु पर्यो। अनि अर्को मैले धेरै पटक पनि भनेको छु, तपाईँलाई आज एकचोटि फेरि रिमाइन्ड गराइहालौँ, हामीहरूले 20% चाहिँ नि लिन नपाइने सबै चिजमा हो भनेदेखि नेपाल सरकारले पासपोर्टमा चाहिँ किन यत्रो विधि चाहिँ नि चार्ज गरेर राखेको त? त्यहाँ तपाईँले 5,000मा दिइराख्नु भएको छ, 10,000मा दिइराख्नु भएको छ, 12,000मा दिइराख्नु भएको छ, 15,000मा दिइराख्नु भएको छ। पासपोर्टको दाम त 300 भन्दा कमै मात्रै, 300 325 रुपियाँ मात्रै छ, त्यतिमा बन्छ भन्दाखेरि
त्यतिमा बन्छ होइन? यो विरोधाभास बडा ठिक विषय उठाउनु त,
त्यो के हो होइन? सरकार एउटा स्ट्यान्डर्डमा बसौँ र पोलिसी आफ्नो नियमहरू चाहिँ नि 32 सालको नियमलाई परिवर्तन गर्न आवश्यक एउटा त्यो भयो। अब तपाईँले नोकरशाहीको कुरा गर्नुभयो, हो नोकरशाहीमा पनि धेरै चिजहरूमा चाहिँ नि अब जलविद्युतमा चाहिँ नि तलदेखि चाहिँ नि गरेर पोस्टबाट चाहिँ नि आएको चाहिँ नि उहाँ सचिव सहसचिव हुने टाइममा चाहिँ नि लगेर पर्यटनमा राखिन्छ। पर्यटन र जलविद्युत कुनै सरोकारै भएन। पर्यटनवालालाई लगेर शिक्षामा राखिदिन्छ, शिक्षालाई लगेर उद्योगमा राखिदिन्छ। यो जुन परिवर्तन भइराखेको छ यो गलत हो क्या। आफ्नो मेरो मान्छेलाई मात्रै मेरो ठाउँमा राख्ने भन्ने त्यो सोच पनि उहाँहरूले परिवर्तन गरिदिनु पर्यो। अर्को सबभन्दा महत्त्वपूर्ण चाहिँ मैले देखिएको चाहिँ नि सरकार र पोलिटिसियन, ब्युरोक्राट्स र पोलिटिसियनको बिचमा दुईटाको कोअर्डिनेसन भएको खण्डमा चाहिँ नि यसले धेरै परिवर्तन ल्याउन र काम गर्नलाई चाहिँ धेरै सजिलो हुन्छ। हामीहरूलाई चाहिँ नि लाइसेन्स दिने चिजमा चाहिँ अहिले जुन किसिमको चाहिँ नि कुनै पनि, म अहिले एफडिआईलाई चाहिँ फोकस गरेर राखेको छु, लाइसेन्स दियो तर त्यो लाइसेन्स चाहिँ नि एक ठाउँबाट लाइसेन्स लिइसकेपछि 25 ठाउँबाट अर्को कागज जम्मा गर्नुपर्ने, भन्दाखेरि नेपाल इन्भेस्टमेन्ट बोर्डले चाहिँ नि जुन हेरेसमेन्ट हुने हो त्यसले गर्दाखेरि व्यापार लगानीकर्ताहरू कोही पनि आउँदैन।
कृपया।
हेर्नुहोस्, करिब करिब 7-8 महिना अगाडिसम्म चाहिँ हामी बडो खुसी भएको थियौँ कि 1 खरबको करिबमा चाहिँ चाइना र साउथ अफ्रिकाबाट चाहिँ नि सिमेन्टमा लगानी आउन लाग्यो भनेर, तर 6 महिना जति भयो होला उहाँहरू सबै फर्केर जानुभएको छ।
त्यो किन फर्के, के कारण पर्यो?
हामीहरूले 14 महिनाको बिचमा उहाँहरूलाई यो भन्न सकेनौँ कि तिमीलाई यो यहाँको चाहिँ नि खानी दिन्छौँ भनेर, होइन। अब लगानीकर्ता पैसा बोकेर त यहाँ चाहिँ नि पर्खेर बसिँदैन, किनकि संसारमा लगानी गर्ने अरू पनि धेरै ठाउँहरू छ, धेरै व्यापार गर्ने अपर्च्युनिटीहरू त छ, भनेपछि यही मात्रै पर्खेर बसिँदैन
सबै ठाउँमा मुखमा बोझो लाउनु पर्यो, सब ठाउँमा सर्नु पर्यो, बडा गाह्रो छ।
सब ठाउँमा है। अब हाइड्रोको लाइसेन्स लिन गयो भने कि हाइड्रोको लाइसेन्स होइन पाइयो, त्यसपछि तपाईँले चाहिँ नि सडकको चाहियो, वनको चाहियो, वातावरणको चाहियो, विभिन्न होइन। अनि ती सबै भइसकेपछि पनि हाइड्रो बनाइसकेको हुन्छ, ट्रान्समिसन लाइन नेसनल ग्रिडसँग जोड्ने ट्रान्समिसन लाइनै राखिदिँदैन। यस्तो चिजहरूमा चाहिँ नि हामीहरूको धेरै समस्याहरू चाहिँ नि छ।
अब यो त हामीले लामो समयदेखि हेर्दै बेहोर्दै देख्दै आएको कुरा भयो। अब स्थिर सरकार, फेरि त्यसमा पनि कम्युनिस्टको सरकार होइन, अब केही आश गर्न सकिन्छ, केही होला भन्ने, या यति समयसम्म हेरौँ भन्ने स्थिति के रहने त बताउनुहोस् त।
हेर्नुहोस् न, स्थिर सरकार आएको छ, कम्युनिस्ट कङ्ग्रेस भन्ने किसिमबाट नजाउँ। मलाई अलिकता चाहिँ उहाँहरूले कम्युनिस्ट हुँदा हुँदै पनि लिबरल इकोनोमीको कुरा गर्नुहुन्छ भनेदेखि अब के कम्युनिस्ट र कङ्ग्रेस भनेर चाहिँ कुन पार्टी के भन्ने सिद्धान्त उहाँहरूको के हो कसो हो त्यो मैले बुझ्न सक्दिनँ। त्यसलाई छोडेर हामीहरूले चाहिँ नि अहिले चाहिँ नि मैले देखिएको चाहिँ यो नयाँ सरकारमा विभिन्न मन्त्रीज्यूहरूको र प्रधानमन्त्रीज्यूको चाहिँ भाषा अनुसार चाहिँ नि अब उहाँहरू सिरियसली लाग्नु भएको छ। मेरो विचारमा यो नयाँ आउने बजेटसम्म हामी पर्खनै पर्छ। यो बजेटमा उहाँहरूले के गर्नुहुन्छ? अब अहिले गाईगुई सुन्नमा आएको अनुसारको चाहिँ बजेट सिलिङहरू यताउतिले गर्दाखेरि त फेरि अलिकता नेगेटिभै देख्न आइराखेको छ, मैले नेगेटिभै देखिराखेको छु। अदरवाइज जस्तै अहिले चाहिँ गाईगुई भन्नेको मतलब कसो भने कि बजेट चाहिँ 12 अरबभन्दा बढी, 12 खरबभन्दा बढी बढाउनु नहुने भनेर चाहिँ भनेको छ।
कुन जस्तै कुन गाई गुई भने
7वटा प्रान्त बनिसकेको छ अनि 12 खरब लास्ट इयरको बजेट अनुसार कसरी भन्ने, उहाँहरूको इन्फ्रास्ट्रक्चरै छैन।
कहाँ कहाँ बाँड्ने, त्यसले कहाँ पुग्ने?
मैले चाहिँ उहाँहरूलाई चाहिँ सुविधा बढाउँ भनेर भन्न खोजेँ होइन, तर अफिस त चाहियो नि, एउटा अफिस त दिनु पर्यो, एउटा चाहिँ पार्लियामेन्टको चाहिँ उहाँहरूको मिटिङ हल त दिनु पर्यो। ती सबै चिजहरूलाई पनि नेपाल सरकारले विचार गर्नुपर्छ। र अर्को चाहिँ नि उहाँहरूलाई त्यो अफिस दिएर त्यो वातावरण दिइसकेपछि बल्ल चाहिँ नि उहाँहरूको बिचमा पनि कम्पिटिसन हुन्छ। आज चाहिँ नि बडो खुसी लाग्छ मलाई चाहिँ नि हाम्रो पृथ्वीजी चाहिँ नि 4 नम्बरको मुख्यमन्त्रीज्यूले उहाँ चाहिँ नि सबैभन्दा यो 7वटा उसमा चाहिँ मुख्यमन्त्रीमध्ये उहाँ अलिकता एक्टिभली त्यहाँ के गरौँ भनेर चाहिँ नि लागिराख्नु भएको छ।
पृथ्वी सुब्बा गुरुङ,
सो that's good, त्यो त धेरै राम्रो चिज हो। अनि उहाँ लागे जस्तै उहाँको कम्पिटिसनमा अरू पनि त्यति नै कम्पिटिसनमा आइदिनु पऱ्यो, सबैले आकर्षित गर्नु पऱ्यो। लगानीकर्ता, हामी लगानीकर्ता भनेको जहाँ जहाँ सुविधा र सहयोग हुन्छ त्यहाँ जान्छौँ नि, त्यो चाहिँ नि वातावरण बनाइदिनु पऱ्यो उहाँहरूले।
तपाईँको दृष्टिकोणमा नि जुन लगानी गर्छ अनि त्यो सुरक्षाको कुरा बारम्बार सोकल उद्योगी व्यापारी व्यवसायीहरूले गर्ने गर्छन् कि लगानी मैत्री वातावरण छैन, सुरक्षाको समस्या छ, युनियनहरू खराब छन्, त्यसपछि राजनीतिक वृत्त खराब छ, अर्थात् त्यसले पनि त्यसबाट हामीसँग कमिसन माग्छ, पैसा माग्छ, गुन्डाहरू परिचालित छन्, सुरक्षाकर्मीहरूलाई पनि सधैँ हामीले चाहिँ सधैँ सुविधा मात्रै दिनुपर्ने, यस्तो यस्तो कुरा गर्छन् के। यो लगानी सुरक्षाको कुरा भने कसरी बुझ्नुपर्छ आम भाषामा भन्दा?
हेर्नुहोस्, अलिअलि तपाईँले भनेको कुरा चाहिँ नि बिल्कुल सही हो। त्यो हामीहरू कहाँ चाहिँ यो समस्याहरू चाहिँ नभएको चाहिँ होइन, तर हामी नेपालीहरू यसमा चाहिँ नि पोख्त भइसकेको छौँ, यो बानी नै लागिसकेको छ। अब सुरक्षाको हकमा चाहिँ नि के गरिदिनु पर्यो हामीहरूलाई भनेदेखि हामीहरूले लगानी, अब इन्टरनेसनल लगानीको कुरा गरौँ। इन्टरनेसनल लगानी ल्याउँदाखेरि इन्टरनेसनल लगानी गरेको ठाउँमा को सुरक्षा भनेको जस्तै जिएमआरले लगानी गर्नलाई चाहिँ आयो, यतातिर लाइसेन्स दिने, अर्कोतिर चाहिँ नि त्यहाँ चाहिँ नि पोलिटिकल पार्टी गएर उसको गालामा चर्कन हिर्काउने, यो सुरक्षा त पाएन नि।
त्यो चिजहरूमा हेरिदिनु पर्यो। अब अरू चाहिँ नि रिप्याट्रिएसनको कुरा गर्नुहुन्छ भनेदेखि अब एनसेलको कुरालाई छोडौँ, अरूहरूको चाहिँ नि रिप्याट्रिएसन पनि भइराखेकै छ, नभएको पनि होइन। हाम्रो देशमा चाहिँ नि एकदम सबै नै चाहिँ नि खतमै भइसक्यो, अब लगानी आउँदै आउँदैन भन्ने चिज चाहिँ होइन। लगानी आउने वातावरण छ, लगानी गराउनु पनि पर्छ। हामीहरूले लगानी गर्न आउनेहरूलाई चाहिँ हामीहरूले स्वागत गर्न सिक्नु पर्यो। जुन किसिमले चाहिँ अतिथि देवो भव भनेर हामीले टुरिस्टलाई ल्याउँछौँ, त्यो लगानीकर्ता पनि अतिथि नै हो। उसले आएर
त्यसका लागि के गर्नु पर्यो सरकारले? त्यो बाह्य लगानी र नेपालभित्रकै सम्पन्नहरूलाई लगानी गर्नका लागि के चिज गरिदिनु पर्यो यो सरकारले?
होइन, मैले अघि पनि भने नि, म लगानीकर्तालाई चाहिँ नि खालि मलाई चाहिँ नि कालोबजारी हो, यसले चाहिँ नि हाम्रो देशलाई चाहिँ नि डुहाउन आएको भनेर मात्रै सोचेर पाएन। यसले चाहिँ नि हाम्रो देशमा चाहिँ नि लगानी गरेर यहाँ रोजगारी सृजना गरिराखेको छ। एउटा कारखानाबाट केही नभए पनि 150-200 300 मान्छेले काम पाउनु भनेको त त्यो सानो चिज पनि त पाएन नि। उसले आफ्नो लगानी अनुसारको आम्दानी गरेर लिएर गएको पैसालाई चाहिँ त्यसलाई लैजान दिनु पर्यो, त्यो चाहिँ लैजान नदिने भन्ने कुरा चाहिँ आउँदैन। तर उसले खालि यहाँबाट पैसा कमाउन आएको, यसलाई चाहिँ चुट्नु पर्यो, कुट्नु पर्यो, यसलाई चाहिँ उ गर्नु पर्यो, सजाय दिनु पर्यो भनेर मात्रै पनि पाएन।
मानसिकतामै परिवर्तन एज अ रुलर, पोलिटिकल वृत्त, प्रशासनिक अनि समग्रमा होइन, एज अ होलमा मानसिक नेपालीमा त्यो परिवर्तन।
मानसिकतामा परिवर्तन सबैले समग्रमा तपाईँ हामीले सुद्धा पनि सोच्नुपर्ने कुरा चाहिँ डेफिनेटली।
यो क्षेत्रमा नि नेपाल देशमा त्यो लगानीको सम्भावना भएको क्षेत्र र यसो गर्दा चाहिँ नेपालको विकास हुन्छ, नेपाली जनको लाई एउटा रोजगारीको अवसर पनि राम्रो सिर्जना हुन्छ भन्ने त्यस्तो क्षेत्र तपाईँहरू एज अ व्यापारीहरूले पहिल्याउनु भएको छ?
यहाँनिर प्रति प्रश्न गरौँ जीवरामजी तपाईँलाई, यहाँ हामीहरूलाई नचाहिने क्षेत्र कुन चाहिँ छ ल मलाई बताइदिनुहोस् त। सबै चिज चाहिराखेको छ।
तर कुनै कुनैमा पूर्णता छैन।
भूकम्पको बेला म
जस्तो कृषि प्रधान देश, मैले तपाईँलाई थप सोध्ने, कृषि प्रधान देश हामी एक समय धान चामल निर्यात गर्थ्यौँ रे यो देशबाट कि अब अहिले कतिको आयात गर्छौँ त्यो हिसाब किताबै छैन। अर्थात् मुलुकको समग्र पुँजी त्यो धान चामल आयात गर्दैमा गइरहेछ।
होइन
अनि कृषि प्रधान देश छ, अब यहाँ त हब उद्योग, पर्यटन, एज अ होल जलस्रोत समग्रमा जडीबुटीको यस्ता सम्भावना रहेको हामी क्षेत्र त देखिरहेछौँ, तर केही भएको छैन कि चिन्ता त त्यो हो नि त।
जीवरामजी, होइन जीवरामजी, मैले तपाईँलाई नै मैले अघि नै भनिसकेको छु कि जस्तै तपाईँले कृषि रे भनेर भन्नुभयो, त्यो रे होइन, साँच्ची वास्तविकता हो। हामीहरूले चाहिँ निर्यातै गर्थ्यौँ। तर अहिले चाहिँ नि समस्या के भयो भनेदेखि हामीहरूले भूकम्पको पिरियडमा 6 महिनाको चाहिँ नि एउटा सानो डाटा कलेक्ट गरेको थियौँ। जोगबनीबाट 9 करोडको धनियाँ मात्रै पनि ल्याएको रहेछौँ। हामी तपाईँले ठिक भन्नुभयो गरिब छौँ, दुखी छौँ भनेर, तर हामीहरूको जीवनस्तर हेर्नुहोस् न, केही सहरहरूको, मैले केही सहर भनिराखेको छु, त्यहाँ त दुखी त देखिँदैन त होइन। मान्छेले चाहिँ नि देश विदेशमा $5,000 चाहिँ नि गाडी किन्नलाई चाहिँ नि दुईचोटि सोध्छ। हामीहरू कहाँ चाहिँ नि $50,000 जाने गाडी चाहिँ नि भट्टाभट सबैसँग छ। हामीहरू कहाँ चाहिँ नि मोटरसाइकल हेर्नुभयो भने नि $5,000 कमको चाहिँ नि छँदै छैन नि। हामीहरूले प्रोडक्टिभ इन्भेस्टमेन्ट गरेनौँ, सो अफमा चाहिँ नि इन्भेस्ट गरेर राखेको छौँ। यो अर्को चाहिँ नि विडम्बना हो। अर्को चाहिँ नि हाम्रो, मैले फेरि माफी मागेर हाम्रा भाइ बहिनीहरूलाई चाहिँ रिक्वेस्ट के गर्छु भनेदेखि तपाईँहरू यहाँ देशमा बस्दाखेरि चाहिँ नि केही काम चाहिँ नि गर्नु चाहिँ नि रुचाउनुहुन्न, तर त्यो 52 डिग्री टेम्परेचरको दोहामा गएर चाहिँ नि तपाईँहरू भेडा चढाउन जानुहुन्छ होइन। त्यहाँ जानलाई तपाईँ तयार हुनुहुन्छ। त्यहाँ जाँदाखेरि कति दुःख पाइन्छ, के पाइन्छ भनेर तपाईँहरू अध्ययनै गर्नुहुँदैन, केही बुझ्नै चाहनुहुन्न। तपाईँहरू त्यहाँ गएर काम गर्नुहुन्छ। त्यहाँ चाहिँ नि तपाईँले 8 घन्टा काम गरेर पुग्दैन। तपाईँहरूले चाहिँ नि त्यहाँ गएर केही विरोध गर्न सक्नु हुँदैन।
श्रम गरे पसिना बगाए यहीँ पनि अनुकूल हुन सक्छ, गर्न सकिन्छ भन्ने तपाईँको आशय।
डेफिनेटली हेर्नुहोस्, एग्रिकल्चरको हकमा चाहिँ नि मैले चाहिँ नि धेरै पटक भन्ने गरेको छु, एग्रिकल्चर हामीहरूको कोअपरेटिभ्समा चाहिँ नि जानुपर्ने चाहिँ नि अवस्था आइसकेको छ। कोअपरेटिभ नभइकन हुँदैन। यो कमर्सियल फार्मिङ गर्न सकेनौँ भनेदेखि हामीहरूले चाहिँ नि पहिलादेखि चाहिँ नि कस्टमाइज तरिकाबाट जुन उत्पादन गरेको छौँ त्यसमा चाहिँ नि हामीहरूलाई चाहिँ नि बेनिफिट हुन सकिँदैन। हामी कमर्सियल प्रोडक्सनमा जानु पर्यो। कमर्सियल प्रोडक्सनमा जानको लागि नेपाल सरकारले पनि अब के गर्नु भने ल्यान्ड एक्विजिसनमा चाहिँ लिजमा दिनको लागि चाहिँ सरकारले पनि सहयोग गर्नु पर्यो। मैले मात्रै जमिन किनेर चाहिँ नि फार्मिङ गर्न चाहिँ सकिँदैन। भोलि गएर मलाई जमिनदार भनेर फेरि अर्को समस्या आउन सक्छ।
सरकारले लिजमा जमिन दिने मिलाइदिनु पर्यो र सरकारले नै यहाँ उद्योग गर्नेहरूलाई चाहिँ नि सब्सिडाइज गरिदिनु पर्यो, सहयोग गरिदिनु पर्यो। सब्सिडाइज भनेर तपाईँले क्यास दिने मात्रैको कुरा होइन। ब्याङ्कमा ऋण लिनु गयो भनेदेखि ऋण पाउनु त्यत्रो गाह्रो छ र तपाईँलाई एसएमएस आउँछ ब्याज बढेको चिजमा, मैले कसरी प्लान गर्ने र भोलि गएर
भइसकेपछि पछि फेरि एसएमएस थपिँदै जान्छ होइन, ब्याज थपिँदै गयो है भनेर।
थपिँदै जान्छ। सबभन्दा पहिला त चाहिँ नि ऋण लिनै गाह्रो, ऋण लिई पाइसकेपछि पनि मैले चाहिँ नि 6 महिना, 1 वर्ष, 2 वर्ष, 5 वर्षको प्लान गरेर राखेको हुन्छ। हर 3-3 महिना, 4-4 महिनामा चाहिँ उहाँको इच्छा अनुसारको चाहिँ नि एसएमएस आउँछ।
अनि त्यो राष्ट्र ब्याङ्क भन्ने छ नि, त्यसले मोनिटरिङ गर्ने, ए ब्याङ्क हो तिमीहरूले यसो गर्न पाउँदैन, तिमीहरू यसो गर्यो भने त्यो ब्याङ्क सम्बन्धी नियम त्यो के गरे यो जताततै गज्याङ गुजुङ के भयो बताउनु त?
होइन, अलिकति मैले त्यही पनि भनिराखेको, अलिकति मेन्टालिटीको पनि कुरा आयो के। मेन्टालिटी भनेर भन्नुको अर्थ के भन्दाखेरि यहाँ चाहिँ नि व्यापार व्यवसाय गर्ने, व्यवसाय भन्न साथै हामीमा ट्याग लागिहाल्छ, कालोबजारीदेखि लिएर के मात्रै भन्दैन होइन। लगानी गरेर त्यत्रो दुःख गरेर चाहिँ नि रिस्क लिएर चाहिँ नि जिन्दगी चलाइराखेको छु। हामीहरूलाई वर्षमा 4 रात त चाहिँ नि सुत्नै पर्दैन, भोलि कसरी ब्याज तिर्ने भनेर, भोलि ब्याज तिर्ने भने कि पत्रिकामा नाम निस्किन्छ होइन।
त्यो गहिरो मर्मको कुरा हो, त्यो मर्मलाई त बुझे आउँदैन शासकहरूले, त्यसरी बुझ्दैन।
तर त्यो उनीहरूले बुझेको हुँदैन। अनि मालदार आयो, यसले चाहिँ कुनै कम्पनी रजिस्टर गर्न गयो कि यसले यहाँबाट पैसा कमाउनु लाग्यो, पैसा कमाउँछु म, तर पैसा कमाइराखेको साथमा कतिजनाको घर परिवार पनि चलाइदिन्छु।
व्यापारी आयो भने चाहिँ ए मालदार आयो, अब यसबाट अलि ठटाउनु पऱ्यो, अब यस्तै। एउटा साँचो भनिदिनुहोस् त, तपाईँको आफ्नो अनुभवमा नि यो देशमा यो राजनीतिक वृत्त मानिसहरू बेइमान हुन् कि यहाँका यो कर्मचारी तन्त्रका मानिसहरू बेइमान हुन्, जसका कारण समग्रमा हाम्रो एज अ होल हाम्रो भाग्य निर्धारक त यिनै जस्तो देखियो? कसले बढ्ता बदमासी गर्यो जसको कारण यो हाम्रो हविगत भए जस्तो लाग्यो तपाईँलाई?
म राजनीतिज्ञ होइन, फेरि यस्तो भन्दाखेरि चाहिँ नि भोलि कालो मोसो दलिदिएला। बेइमान तपाईँ र म हो, बेइमान तपाईँ र म किन भनेको भनेदेखि अरूलाई दोष दिनुभन्दा पहिला आफूलाई दोष दिनु चाहिँ नि त्यो कालो मोसोबाट बचिन्छ।
तपाईँले व्यापारिक धर्म निर्वाह गर्नुभयो कि त यो टोकेसो खानु भन्नुभयो, ठिकै छ। यो विषय मैले धेरै
यो वास्तविकता यही हो। हेर्नुहोस्, हामीहरूले खालि अरूले गरेको लाई मात्रै फलो गर्छौँ, केही नयाँ गर्छौँ, केही उ गर्छौँ भनेर नै गर्दैनौँ। र सबैभन्दा पहिला म चाहिँ नि तपाईँमाथि शङ्का गरिहाल्छु, तपाईँ म कहाँ आउन साथै ल अब जीवरामजी आउनुभयो, कहाँनिर लगेर मलाई फसाउन लाग्यो। र अर्को चाहिँ नि तपाईँबाट चाहिँ नि मैले चाहिँ नि आज यो पेन एउटा पाएँ भने कि भोलि तपाईँको र मेरो रिलेसन र तपाईँको र मेरो चाहिँ नि कोअपरेसनबाट चाहिँ नि योभन्दा पेनको उद्योग हुनसक्छ भन्नेतर्फ नसोचिकन यो पेन पायो ठिकै छ जीवराम, एकदम सर्ट भिजन भइराख्यो हामीहरूको।
होइन, मैले सुनेको नि कतिपय उद्योगी व्यापारी भन्ने साथीहरू हामीसँग पनि चिनजान भएका साथीभाइ नै छन्। मन्त्रालयमा फाइल पुग्यो, सहसचिवजीले, सचिवजीले, उपसचिवजी, शाखा अधिकृतले त्यो नोट बिना अगाडि नै बढेन, फलानले त मलाई यति लाखै ढ्याप्पै माग्यो भनेर नाम त म अहिले भन्दिनँ किनभने आवश्यक पऱ्यो भने त्यो पनि भनौँला। तर त्यसो भनिन्छ कर्मचारी, अनि माथि नेतालाई मन्त्रीजीलाई फेरि अलगै मिलाउनु पर्ने, यो बडा परेसान भयौँ भन्छन् के। त्यस कारणले मैले यो विषय अलिकति जोड दिएको मात्रै। ठिक छ, तपाईँको अप्ठ्यारोलाई म मनन गरेँ।
होइन,
अब म तपाईँको ध्यान नि यो प्रतिस्पर्धाको युग हो कि हामी कार्यक्रमको अन्तिम अन्तिमतिर आइहाल्यौँ, किनभने कुरा गर्दै जाँदा समय त धेरै गइहाल्छ। नेपाल WTO को नि मेम्बर छ कि अब बाउन्ड्रीलेस दुनियाँ त एउटा ग्लोबल भिलेज भन्छ नि, प्रतिस्पर्धामा तपाईँ जान सक्नु भएन भने दुनियाँबाट तपाईँ अलग रहन सक्नुहुन्न। हाम्रो र मेटेरियल्सहरू छैन, यहाँको चाहिँ एउटा मानसिकता त्यस्तै छ, कर्मचारीको त्यस्तै छ, राजनीतिक वृत्तका मानिसहरू त्यस्तै खाले मानिसहरू नेपालको राजनीतिमा फेरि हाबी छ, जसलाई आश गर्दा गर्दै हामी बुढो भएर सिद्धिने दिन आइसकेका छ। अनि त्यो प्रतिस्पर्धामा हामी हाम्रो अस्तित्व स्वत्व भन्छ नि, आफ्नोपन एज अ नेपाली हुनुको गौरव बचाउन सकौँला, तपाईँलाई लाग्छ त्यस्तो?
धेरै गाह्रो छ, धेरै गाह्रो छ। तर अहिले यहाँनिर एउटा हामी एउटा निष्कर्षमा पुगौँ न। म के निष्कर्षमा पुगेको छु भनेदेखि हामीहरूले विभिन्न चरणमा विभिन्न सेन्चुरिजहरूमा चाहिँ नि दुःख भोग्दै भोग्दै खस्दै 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 आइराखेको छु। त एउटा पहाडबाट खस्दाखेरि पनि एउटा फेद त आउँछ नि। म चाहिँ नि आज फेदमा पुगेँ भन्ने महसुस गरिराखेको छु र यो फेदबाट उठ्ने मात्रै अब मेरो अस्तित्व रहन्छ। र यहाँबाट उठ्नको लागि मैले अहिलेको चाहिँ नि वातावरणमा, अहिलेको चाहिँ नि हाम्रो प्रधानमन्त्रीज्यूको र अहिले तपाईँले भन्नुभएको कम्युनिस्ट नेताहरूकै चाहिँ कुरा र ब्युरोक्रेटिक लेभलमा पनि जुन किसिमको अलिकति परिवर्तन महसुस गरेर राखेको छु त्यो अनुसार हेर्ने हो भनेदेखि अब यो सिवा अरू कुनै उपाय छैन। अलिकता हिम्मत चाहिँ नि हाम्रो सम्मान्य प्रधानमन्त्रीज्यूबाट गरिदिनु पर्यो। विदेश विदेशबाट ऋणै ल्याएर भए पनि इन्फ्रास्ट्रक्चर डेभलप गर्नमा चाहिँ लगानी गरौँ। यो चाइनाले चाहिँ नि रेल बनाइदिएला र इन्डियाले रेल बनाइदिएला भनेर मात्रै नलागिकन ल मसँग पनि यति अरब छ, म यति अरब राख्छु, तिम्रो रेल चाहिँ नि यहाँसम्म ल्याऊ, त्यसमा चाहिँ नि हाम्रो रोजगारी यति बनाइदेऊ, हामीहरूलाई यो गरिदेऊ भनेर चाहिँ नि भन्न सकेको खण्डमा सायद चाहिँ नि इन्डियाले पनि पैसा राख्छ, चाइनाले पनि पैसा राख्छ। हामी पैसा चाहिँ एक पैसा नराख्ने, भाइ मलाई रेल त चाहियो नै, मलाई यो पनि चाहियो त्यो पनि चाहियो मात्रै भनेर बसिरहँदाखेरि हुँदैन। एउटा त्यो विचार गरिदिनु पर्यो। हामी व्यापारीहरू पनि अब चाहिने सरकारले पनि हिम्मत गरेको छ, हामी पनि हिम्मत गर्ने, अब हामी पनि उद्योगतर्फ लाग्ने भनेर जुन सेज भनिराख्नु भएको छ, सेजमा दिने फेसिलिटीहरू के हो सरकारले क्लियर गरिदियोस्, हामी सेजमा लगानी गरौँ, एक्सपोर्टलाई डेभलप गरौँ। अब एलडिसीको कुरा गर्नुभयो, एलडिसीबाट पाउन सक्ने सुविधाहरू के हो त, जति पाइराखेको छ त्यसलाई सदुपयोग गरौँ। यहाँनिर चाहिँ म तपाईँलाई फेरि एकचोटि चाहिँ युएसले दिएको चाहिँ ट्रेड फेसिलिटेसनको चाहिँ फेसिलिटी 77 प्रकारको जुन फेसिलिटी छ त्यसलाई युज गरौँ। त्यहाँबाट पाउन सक्ने सुविधा, पाइराखेको सुविधालाई सदुपयोग गरौँ। हामीहरूले चाहिँ गार्मेन्टै चाहियो, मलाई यही चाहियो भनेर भन्नुभन्दा पनि हामीले भइराखेको चिजबाट चाहिँ हामी लगानी गर्नु, मेहनत गर्नु पर्यो। र देश विदेशमा चाहिँ लागिराख्नुभएका भाइ बहिनीहरूलाई चाहिँ नि अर्को चाहिँ के भन्न चाहन्छु भनेदेखि तपाईँ विदेशमा लागेर विदेशमा श्रम गरेर केही हुनेवाला छैन, तपाईँ आफ्नै देशमा चाहिँ केही गर्नुहोस्। अर्को हाम्रो भाइ बहिनीहरू जुन विदेशमा पढ्न जानु भइराखेको छ, तपाईँलाई युएस युरोपमा चाहिँ नि त्यो मौका चाहिँ छैन जुन मौका हाम्रो नेपालमा हुनसक्छ। यी सबै चिजहरूलाई चाहिँ मनन गरेर एकचोटि फेरि सोच्नुहोस्। तपाईँको छोराछोरी, मेरो छोराछोरी, हाम्रो चाहिँ छोराछोरीहरू चाहिँ विदेशमा गएर चाहिँ पढेर विदेशमै बस्ने जुन प्रवृत्ति बढेको छ त्यसलाई पनि रोक्नुपर्छ। श्रम चाहिँ नि तपाईँले चाहिँ नि जुन दोहामा मलेसियामा चाहिँ काम गरेर चाहिँ तपाईँले भन्न सक्नु हुँदैन त्यहाँको चाहिँ मालिकले चाहिँ तपाईँको श्रम पसिनाबाट चाहिँ आफ्नो घरबार चलाएको भनेर। त्यही चिज यहाँ पनि सोचेर यहीँ मिहिनेत गरिदिनुहोस् न, किन हुँदैन र, हुन्छ। यो देशमा चाहिँ नि 5 वर्षमा चाहिँ कायापलटै पनि गर्न सकिन्छ, तर हामी सबै इमान्दार हुनु पर्यो।
पर्खौँ र हेरौँ होइन, किनभने हुन त चिनेकै मानिस, यी सब प्रयोग भएकै मानिसहरू हुन्, प्रशासकहरू पनि, पोलिटिकल वृत्तका मानिस पनि।
पर्खौँ र हेर।
हेरौँ न केही समय अझै कुराउँ। अब म तपाईँसँग अन्तिम प्रश्न एउटा गर्न मन लाग्यो। प्रधानमन्त्री केपी शर्मा ओलीजी भारत भ्रमणमा जानुभयो। अब भारत भ्रमणमा जानु पूर्व चुनाव अगाडिको केपी ओली र चुनाव पछिको प्रधानमन्त्री भएपछिको केपी ओलीमा मैले आकाश जमिनको फरक देखेँ। त्यो लफजहरू, उहाँले प्रयोग गर्ने भाषाहरू त्यो सबै हेर्दा त्यस्तो देखिन्थ्यो। अब सुन्नमा आए अनुसार भन्ला, आधिकारिक रूपमा नि भन्ला, आगामी मे 11 मा मोदीजी नेपाल आउँदै हुनुहुन्छ रे, त्यसपछि फेरि केपी ओली चीन जाँदै हुनुहुन्छ रे, अनि फेरि सी जिनपिङ चीनका राष्ट्रपति नेपाल आउनुहुन्छ रे। यताकोलाई भिडाउने यहाँसम्म रेल ल्याउने, यताकोलाई भिडाउने यहाँसम्म रेल आउने, अनि जहाज पनि, पानी जहाज पनि चल्ने, जलमार्गको कुरा आयो नि। हाम्रो त विकासै विकासका कुरा आए अघि। अब 100-200 वर्ष कति लाग्ने हो कि कति हो हेरौँ, त्यो अब कतिसम्म देखिएला। तपाईँको दृष्टिकोण, तपाईँ पनि भारत भ्रमणमा जानु प्रधानमन्त्रीसँगै, तपाईँले के देख्नुभयो? त्यो साँच्चै यो हामी त्यतैतर्फ जाँदैछौँ कि यो गिर खेल्ने ठाउँ हुने भयो, रणसङ्ग्राम हुने भयो हाम्रो देश, के हुने हो यो?
मैले अघि पनि भने नि, त्यो मलाई चाहिँ नि चाइनाले रेल बनाइदियोस् र इन्डियाले रेल बनाइदियोस् भनेर अनुदान लिएर उनीहरूको स्वार्थमा चल्नुभन्दा पनि मसँग यति पैसा छ, मलाई यो ल तिमी पनि गर म पनि गर्छु, तिमीलाई रेल ल्याए बापत यो हो, तिमीलाई हामीले यो फेसिलिटी दिन्छौँ, तिमीले चाहिँ नि बाटो बनाए बापत यो। अहिले विकासको लागि त चाहिँ नि सरकारले बुथ सिस्टममा जानैपर्छ, बुथ सिस्टम भनेर बिल्ड अपरेट ट्रान्सफर। अब अहिले चाहिँ नि सेनाले चाहिँ नि सडक, निजगढ सडक जुन बनाइराखेको छ, म नराम्रो चाहिँ नि त भन्दिनँ, तर राम्रै पनि होइन। किनभने कि सेनाको काम चाहिँ नि सडक बनाउनु जाने चाहिँ काम होइन, त्यो टेक्नोलोजी पनि छैन के। त्यसको सट्टा चाहिँ नि नेपाल सरकारले चाहिँ नि खुलिएर चाहिँ नि बुथ सिस्टममा चाहिँ नि अफर गरिदियो भनेदेखि धेरै राम्रो हुन्छ। र अहिले अघि तपाईँले प्राइम मिनिस्टरको चाहिँ नि इन्डिया भ्रमणको चाहिँ नि कुरा गर्नुभयो। इन्डिया भ्रमणमा अरू पोलिटिकल कुरा त उहाँको के भयो कसो भयो त्योसँग मेरो कुनै बुझाइ पनि छैन, हामीलाई त्यसमा हुने चिज पनि केही पनि भएन। तर अर्को चाहिँ नि त्यहाँ चाहिँ हामीले बिजनेस सेक्टरसँग चाहिँ कुरा गर्दाखेरि यो पटक चाहिँ नि को प्रधानमन्त्री र 3 वर्ष अगाडिको प्रधानमन्त्रीको चाहिँ नि भाषामा पनि, उहाँको चाहिँ नि व्यवहारमा पनि, उहाँलाई चाहिँ नि गरेको तौर तरिकामा पनि धेरै फरक छ। जस्तै त्यहाँ चाहिँ नि हामीहरूले चाहिँ नि प्राइम मिनिस्टर जाँदाखेरि बिजनेस कम्युनिटीसँग एउटा चाहिँ नि इन्टरेक्ट हुन्थ्यो। त्यो रेगुलरली चाहिँ नि प्राइम मिनिस्टरले गएर बिजनेस कम्युनिटीलाई एउटा नेपालको तर्फबाट सम्बोधन गर्ने मात्रै कस्टम थियो भनेदेखि यो पटक प्रधानमन्त्रीज्यूले टोटली नै चेन्ज गर्नुभएको छ। म इन्टरेक्टिभ प्रोग्राम चाहन्छु भनेर चाहिँ उहाँले डिक्लेयर गर्नुभयो र त्यहाँ इन्टरेक्टिभ प्रोग्राम भएको छ। त्यहाँ थुप्रो व्यापारीहरू आएको छ, उहाँहरूले चाहिँ आफ्नो काम गर्नको लागि मलाई यहाँको समस्याको बारेमा अवगत गरायो र प्रधानमन्त्रीज्यूले चाहिँ त्यो समस्याहरू सबैलाई सम्बोधन गर्छु भनेर भन्नुभएको छ। अब मोदीजीको भ्रमण र सी जिनपिङको भ्रमण, प्रधानमन्त्रीजीको भ्रमण, त्योबाट चाहिँ के हुने हो त्यो त रेमा नै छ, त्यो पछि हेर्नु नै पर्छ। तर अघि भने जस्तै हामी चाहिँ नि यो बजेटसम्म चाहिँ नि पर्खँदाखेरि केही निष्कर्ष आउँछ कि भन्ने आश चाहिँ गर्छु म चाहिँ।
आश गरौँ, यसैमा बिताउँ, भर पर्ने नपर्ने भोलिका दिनमा।
आश।
हस्, कार्यक्रममा आइदिनु धन्यवाद छ यहाँलाई।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नरेश श्रेष्ठ, नेपाल चेम्बर अफ कमर्सका उपाध्यक्ष, नेपालको उद्योग व्यापार व्यवसायसँग सम्बन्धित विषयलाई लिएर विश्लेषणात्मक कुराकानी गर्दै म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला।